हेलो एभ्रिवान, नमस्कार। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, I hope. म पनि ठिकै छु। म चाहिँ काममा जान लागेको है। अब हामी चाहिँ हाइवेमा यता हिँडिरहेछौँ। अब अलि अगाडि गएर आज चाहिँ एकजना दाइको साथी भेटिएछ, पछाडिको हो, अब यहीँमा जान्छ। हामीहरू चाहिँ गाडीबाट झरिसक्यौँ है। अब मैले चाहिँ दारी सारी फालेँ, अलि चिल्लो चाप्लो देखिया होला होइन। अनि ठाउँमा पुग्न लागिसक्यौँ है। यहाँ पुरै पानी पानी छ, पुरै नाली फुटेर। ठिक छ।
बल्ल।
फाइनली अब हामी चाहिँ रुम पुग्न लागिसक्यौँ। हाम्रो दाजु यहाँ हुनुहुन्छ, दङ्गाली दाजु होइन। हेलो एभ्रिवान, नमस्कार। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, I hope. म पनि ठिकै छु। हजुर, अब हामीहरू चाहिँ दाइ भाइ यसो बाहिरतिर जाँदैछौँ साँझको त है। दिन डुब्ने बेला भइरहेको छ, गर्मी अलि धेरै नै छ। काम गर्न जाँदैछौँ दाजुभाइ। उहाँ चाहिँ हाम्रो दङ्गाली दाजु, हेर्नुहोस् हाम्रो दङ्गाली तुलसीपुरको दाइ है। पुर्ख्यौली घर चाहिँ प्युठान रे, हाल बसाइ चाहिँ तुलसीपुर। दाजु के छ खबर, आराम हुनुहुन्छ नि? कति वर्ष भयो तपाईँको यता? कति वर्ष भयो तपाईँ यता आएको? हजुर,
10 वर्ष।
10 वर्ष भयो अरे। हाम्रो दाजु चाहिँ आज हल्का अलि अस्वस्थ हुनुहुन्छ, अलि बिरामी हुनुहुन्छ, त्यही भएर अलि खासै उयो छैन। दाजुभाइ चाहिँ अब यी हामीहरू चाहिँ अब काममा जान लागेको है। के गर्नु, परदेशमा दुःख त गर्नै पर्यो, दुःख नगरेर कहाँ हुन्छ त होइन दाजु?
पऱ्यो पऱ्यो, नगरेर नगरेर।
दाजु 10 वर्ष कसरी बिताउनु भयो हो तपाईँले विदेशमा?
सहीले सुती सुती।
सुती सुती है। ल तपाईँहरू पनि यसो आउन चाहनुहुन्छ भने दाजुलाई सम्पर्क गर्नु होला। दाजुको 10 वर्ष सुती सुती गयो, तपाईँहरूको पनि त्यस्तै जान्छ होइन त?
गइहाल्छ नि, आज आज भोलि गइहाल्छ, आफै गर्छ।
कुवेत ठिक छ दाजु?
एकदम फर्स्ट क्लास, एकदम फर्स्ट क्लास छ।
फर्स्ट क्लास छ होइन? त्यसमा नआउनु है हाम्रो दाजुको धारणा। म पनि त्यही भन्छु, बिस्तारै बिस्तारै अब हाम्रो कम्पनी अब आज हो कि भोलि हो थाहा छैन, कति बेला बन्द हुने हो। अब लास्ट लास्टमा पुगिसकेको छ भनौँ भने दाजु अन्तिम अन्तिममा। म चाहिँ काममा जान लागेको है। अब हामी चाहिँ हाइवेमा यता हिँडिरहेछौँ। अब अलि अगाडि गएर बाटो क्रस गर्छौँ होइन। अनि बाटो क्रस गरिसकेर चाहिँ हामीहरू उताबाट गएर हामीहरूको कम्पनीको गाडी आउँछ, गाडीमा सर जान्छौँ त्यही 10-15 मिनट। त्यसपछि फेरि हामी पैदल हिँड्छौँ दाजुभाइ। अगाडि चाहिँ हाइवे गाडी टक्क हिँडेर हामीहरू चाहिँ उताको साइडमा गएर बाटो क्रस गरेर जान्छौँ। दाजु चाहिँ एकजना दाइको साथी भेटिएछ, कुरा गर्दै हुनुहुन्छ। यस्तै छ हजुर जिन्दगी। आज पनि गर्मी छ, हिजो अलिक कम थियो, आज अलिक धेरै नै छ। आज 40-42 डिग्री होला। आजको गर्मी। मेरो भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला सबैजनाले, साथ सपोर्ट दिँदै गर्नुहोला। के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया पनि दिँदै गर्नुहोला, सधैँ माया गरिदिनु होला है त सबैजनाले। चाहिँ अब गाडी कुरिरहेछौँ है। अब हामी चाहिँ केजिएलको गाडी आएपछि त्यहीमा बसेर जान्छौँ। हामीहरू चाहिँ कम्पनीको गाडी यो पछाडिको हो, अब यहीमा जान्छ। हामीहरू चाहिँ गाडीबाट झरिसक्यौँ है। अब चाहिँ हामी यताभित्र गल्लीमा हिँडिरहेछौँ दाइ र म। दाइ बिचरै बिरामी हुनुहुन्छ, घाँटी बसिएको छ, ज्वरो आएको छ, बिचरा बोल्न सक्नुहुन्न, लाटो बन्नुभयो 2-4 दिनको लागि। मान्छे चाहिँ बाटो बिरामीले गर्दा 2-4 दिनको लागि बाटो बन्नु भएको छ, लाटो। 2-4 दिनपछि फेरि बाटो बन्नुहुन्छ। अब मैले चाहिँ दारी सारी फालेँ, अलि चिल्लो चाप्लो देखिया होला होइन मेरो लुक्स है। देखिरहनु भएको, हेर्दै गर्नु होला, माया गरिदिनु होला। अब हामी यहाँबाट काममा पुग्छौँ केही समयमा, अनि त्यसपछि हाम्रो काम सुरु हुन्छ ल। हामीहरू चाहिँ अब काम गर्ने ठाउँमा पुग्न लागिसक्यौँ है। यहाँ पुरै पानी पानी छ, पुरै नाली फुटेर पुरै हिलो हिलो छ अगाडि। अब हामी पुगिसक्यौँ। ल हेर्दै गर्नु होला, माया गरिदिनु होला है। आजको काम चाहिँ सकिसक्यो फाइनली। अब चाहिँ हामी रुम फर्किँदैछौँ है। अहिले त रातिको 10 बज्यो नेपालको, अहिले 1 बज्न लाग्यो होला। गर्मी पनि छ आज यतातिर हल्का, साँझको टाइममा गर्मी छ, हावा पनि चलिरहेछ।
रुम जाँदैछु म। ठिक छ।
बल्ल
फाइनली अब हामी चाहिँ रुम पुग्न लागिसक्यौँ। हाम्रो दाजु यहाँ हुनुहुन्छ, दङ्गाली दाजु होइन।
फाइनली बङ्गाली
गाडीबाट हामी झऱ्यौँ, अब रुमको नजिक नजिक छौँ। हावा चल्न लाग्छ अब। आज पनि धुलो उड्छ दाजु?
धुलो उड्छ नि त आज।
धुलो उड्छ भनेपछि आज लुगा धुन ठिक छैन होइन?
ठुलो धुलो छैन, भोलि साँझ होला कान्छी।
ए ल, अब दाजुले भनेको त मान्नै पऱ्यो, आदरणीय दाजुले भनेपछि।
मानिस मान्नु
अनि दाजु के छ, थकाइसकाइ लागेको छैन काम गरेर?
अघि त लागेन, बिमारी भएर खतम छ।
ल हाम्रो दाजु बिरामी हुनुभएको छ, दाजुलाई स्वास्थ्य लाभको कामना, छिट्टै सन्चो हुनुहोला दाजु है। तातो पानी खानुहोस्, चिसो पानी नखानुहोस्, आफ्नो केयर गर्नु, धेरै एसीको चिसो नखानुहोस्।
हस् हस्, thank you thank you
ल अब हामी चाहिँ रुम पुग्यौँ, अब अर्को भिडियोमा भेटौँला।
thank you, good night.
Everyone good night. अहिले चाहिँ यहाँ रातिको 11 बज्यो, अब खाएर नुहाउँदाखेरि उ गर्दाखेरि 12 बज्छ, बिहान 4 बजी उठ्नुपर्छ, गाह्रो छ। Good night, see you, bye bye.